र हामी हेर्दैछौँ यता सिग्रे खोलामा चाहिँ दोस्रो चरणको कालोपत्रे भइरहेको दृश्य र यहाँ चाहिँ भर्खर भर्खरै काम सुरु भएको छ। दोस्रो लेयरको कालोपत्रे राख्दै अब कम्प्याक्ट गर्ने काम अघि बढ्न लागेको छ र यस्तो दृश्य हामी यहाँ देख्न सक्छौँ। नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। नागढुङ्गा चेकपोस्ट नागढुङ्गा काठमाडौँबाट। र आजको यो भिडियोमा हामी नागढुङ्गाबाट नौबिसे सडकको पछिल्लो अवस्था के छ भन्दै अगाडि बढ्दैछौँ। र आजको भिडियोमा चाहिँ हामी नौबिसेबाट अलि अगाडि धार्केसम्म पुग्नेछौँ र पछिल्लो समय चाहिँ सुन्नमा आएको छ कि धार्केदेखि नौबिसे खण्डमा चाहिँ काम सुरु भएको छ भनेर हामीलाई चाहिँ हाम्रा सब्सक्राइबर मित्रहरूले भन्नुभएको थियो। र हेरौँ धार्केसम्म पुगौँ आज र कस्तो छ स्थिति निहाल्दै अघि बढौँ। र अहिलेको लागि भने हामी नागढुङ्गा चेकपोस्टबाट ओह्रालिने क्रममा अब धार्केलाई डेस्टिनेसन बनाउँदै अघि बढ्दैछौँ। र हेरौँ आजको यो भिडियोमा चाहिँ यो अहिले चाहिँ कालोपत्रे टपअप गर्न बाँकी रहेको एक चरणको कालोपत्रे सम्पन्न भइसकेको सडकको हालखबर के छ र उता खत्री पौवाको पुल सम्पन्न भएर चाहिँ पिच भयो कि भएन र उता नौबिसे खोलाको पुल पनि सम्पन्न भएर चाहिँ सुचारू भयो कि भएन त्यो पनि हेरौँ भन्दै अगाडि बढौँ अब हामी। र नौबिसेबाट ओह्रालिने क्रममा हामी यो मोड हेर्न सक्छौँ। यहाँ चाहिँ व्यापक मोड सुधार गरिएको थियो र निकै समय लगाएर चाहिँ यहाँबाट चाहिँ टेवा पर्खाल चाहिँ बनाइएको थियो र लगभग लगभग एक वर्षभन्दा बढी लागेको थियो यही मोड सुधार गर्न मात्रै। र यस्तो कम्प्लिकेसन, यस्तो जटिलता चाहिँ यहाँ अझै पनि छँदैछ। र अलि अगाडि हामी देख्न सक्छौँ जुन भागमा चाहिँ केही समय अगाडि चाहिँ रक एङ्करिङ पनि गरिएको थियो, अहिले चाहिँ यहाँ टेवा वालहरू लगाउने काम भइरहेको छ। र टेवा पर्खाल लगाइसकेपछि र यहाँ सडक फराकिलो भएपछि बल्ल यो सानो सेक्सन लगभग 200 मिटरको सेक्सन छ यो पनि पिच हुनेछ। र नागढुङ्गा नौबिसे सडक चाहिँ एक लेयरको कालोपत्रको काम चाहिँ लगभग सबै सम्पन्न नै भइसकेको छ भन्दा पनि हुन्छ। तर हामी हेर्न सक्छौँ यहीँ खाल्टाखुल्टी छ। यो चाहिँ पहिलो लेयरको कालोपत्रमा यसरी चाहिँ खाल्टाखुल्टी भइसकेको छ। र हामी हेर्न सक्छौँ क्वालिटी कामको बेसबाट चाहिँ बलियो चाहिँ यो सडक पक्कै पनि छैन। र पिप्ला मोडमा चाहिँ हामी आएका छौँ। पिप्ला मोड काठमाडौँबाट अब अगाडि बढ्ने क्रममा स्थिति यस्तो छ। यो सानो सेक्सनमा दोस्रो लेयर कालोपत्रे पनि पहिल्यै गरिसकिएको थियो एक वर्ष अगाडि नै। र नयाँ कामहरू भएका छन् कि छैनन् हेरौँ। र खत्री पौवाको पुलको अवस्था के छ, नौबिसे पुलको अवस्था के छ त्यो पनि हेरौँला। र अहिले चाहिँ यतिको लेभलमा पिच हुँदा पनि यात्रा भने सहजै भएको चाहिँ पक्कै हो, किनभने पहिला चाहिँ सडक एकदम कच्ची थियो, धुलै धुलो उडेर चाहिँ हैरान बनाउँथ्यो सेक्सनमा। र एक लेयर कालोपत्रे भएपछि धुलो उड्ने चाहिँ पुरै निर्मूल भइसकेको छ। तर अझै फिनिसिङ नभइदिँदा चाहिँ अलि अलपत्र अवस्थामै छ यो सडक पनि भन्न चाहन्छौँ। र यस्ता बिचबिचमा कलभटहरू पनि बनाइएको छ। र यसमा चाहिँ छिटछिटो यो चाहिँ एकदमै बिजी राजमार्ग भएकाले पनि एकदम छिटछिटो चाहिँ काम सुरु भयो। फाटोफुटो गरेर चाहिँ पहिलो लेयरको कालोपत्री सम्पन्न गराइहाल्यो। त्यसपछि भने अरू अरू कामहरू पनि धेरै थिए। त्यसपछि यो कलभटहरू बनाउनेदेखि लिएर क्र्यास गार्डहरू बनाउनेदेखि लिएर धेरै कामहरू बाँकी नै रहेको थियो। अहिले त्यो काम पनि धेरै त भइसकेको छ। तैपनि हेरौँ, बुझौँ, तलैसम्म जाउँ र काम कस्तो भइरहेको छ हेर्दै जाउँ। र त्यसपछि बल्ल हामी निर्क्योलमा आउन सक्छौँ, किनभने तलबाट चाहिँ यदि पिच सुरु भएको रहेछ भने हाम्रो भनाइ चाहिँ अब भनाइमा मात्र सीमित हुन्छ। त्यही भएर चाहिँ पहिला पुरै प्रोजेक्ट निहालौँ, त्यसपछि हाम्रो अन्ततः त्यसपछि हामी बल्ल चिन्तन मनन गरौँला। र अहिले हामी आएका छौँ जिल्ला प्रहरी परिसर काठमाडौँ सीमा क्षेत्र समाप्त भन्दै जिल्ला प्रहरी कार्यालय धादिङ सीमा क्षेत्र प्रारम्भ भएको जानकारी यहाँ बोर्डमा देखिएको छ। र यो झ्याप्ले खोला कट्ने बित्तिकै अब हामी काठमाडौँबाट धादिङ जिल्लामा चाहिँ प्रवेश गरेका छौँ। र धादिङ जिल्लाको हालखबर यस्तो छ। यहाँ चाहिँ एक लेयर कालोपत्रे हजुरलाई थाहै छ पहिल्यै भइसकेको थियो। र यता दायाँ साइडमा पनि क्र्यास गार्डहरू बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ अझै बनाउन बाँकी नै छ। तल सिस्ने खोला नागढुङ्गा नौबिसे सुरुङ मार्गको वेस्टर्न पोर्टल पनि तल देख्न सक्छौँ हामी। र हामी नजिकैबाट निहाल्नेछौँ तल गएर अहिले। र अगाडि हामी देख्न सक्छौँ नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको यो जापानले गरिरहेको यो काम वेस्टर्न पोर्टल पश्चिम पोर्टल सुरुङ मार्गको, र यो पनि सम्पन्न भइसकेको छ। केवल केवल अब यहाँ सञ्चालन हुन मात्रै बाँकी रहेको जानकारी गराउन चाहन्छौँ। र नागढुङ्गा नौबिसे सुरुङ मार्ग आयोजनाको यो वेस्टर्न पोर्टल हेरिसकेपछि अब हामी पुनः नागढुङ्गा नौबिसे सडक परियोजनाको दृश्य हेर्दै अघि बढ्नेछौँ। नौबिसेदेखि अझै अगाडि धार्केसम्म र नौबिसे धार्केको अवस्था पनि के छ जाँचबुझ गर्नेछौँ। र अगाडि दायाँ साइडमा हामी देख्न सक्छौँ खत्री पौवाको पुल।
यो चाहिँ पिच नभए तापनि सञ्चालनमा चाहिँ आएको जानकारी गराउन चाहन्छौँ। यद्यपि राजमार्ग र पुललाई चाहिँ पिचले चाहिँ जोड्न बाँकी नै रहेको छ र त्यो नभए तापनि उताबाट आउने सवारीहरूले चाहिँ अब खत्रीपौवाको नयाँ पुल प्रयोग गर्न थालिसकेका छन्। र खत्रीपौवाको यो सानो लगभग 100 मिटरको कच्ची सेक्सन हेरिसकेपछि अब अगाडि बढ्दैछौँ नौबिसेतर्फ। र अहिले हामी आएका छौँ धुनीबेसी नगरपालिका वडा नम्बर 9 तानाकोट धादिङमा। भन्दै अहिले हामी आएका छौँ सिग्रे खोला धादिङमा। र बल्ल हामी यहाँ हेर्न सक्छौँ सिग्रे खोलामा चाहिँ दोस्रो कालोपत्रे लेयरको काम चाहिँ अब सुरु हुन थालेको र हामीले यही दृश्य चाहिँ हेर्न चाहेका थियौँ आज र हेर्ने सौभाग्य पनि पायौँ। र यो हो सिग्रे खोला धादिङको दृश्य। यहाँ चाहिँ दोस्रो कालोपत्रे लेयर चाहिँ हुन लागेको छ। नागढुङ्गा नौबिसे सडक विस्तार आयोजना अन्तर्गत सिग्रे खोलामा चाहिँ दोस्रो लेयरको कालोपत्रेको काम सुरु भएको हामी जानकारी गराउन चाहन्छौँ यसै भिडियो मार्फत। र हामी हेर्न सक्छौँ यता चाहिँ कामदारहरूको उपस्थिति र यता कटिङ गर्ने मिलाउने काम चाहिँ अघि बढेको छ। र दोस्रो लेयरको कालोपत्रेमा यात्रा गरौँ अब। र यस्तो देखिएको छ। अब यता बायाँपट्टिको एक लेन मात्रै काम बाँकी छ र यहाँसम्म चाहिँ यसरी दोस्रो लेयरको कालोपत्रे सुरु भएको जानकारी गराउन चाहन्छौँ। र हेरौँ अब दोस्रो लेयरको कालोपत्रे कहाँसम्म चाहिँ भएको रहेछ। र सिग्रे खोलाबाट ओह्रालिने क्रममा दृश्य यस्तो देख्छौँ हामी। र दोस्रो लेयर चाहिँ यहाँ काम सुरु भइसकेको रहेछ। यो सबै दोस्रो लेयरको कालोपत्रे हो यो। र मनबाटै भन्नुपर्दा चाहिँ दोस्रो लेयरको कालोपत्रे गर्दा पनि सडक चाहिँ त्यति स्मुथ चाहिँ लागेन मलाई, अलिकति उपरफापड अझै पनि छ। यो चाहिँ बेसैदेखि नै स्ट्रङ नभएपछि यस्तो हो अवस्था चाहिँ यस्तो भएको हो। र यहीँसम्म भएको रहेछ यो टायल घरसम्म। र टायल घरदेखि तल फेरि पुरानै एक लेयरको कालोपत्रे सडक हो। र यसरी चाहिँ हामी देख्न सक्छौँ कतै चाहिँ दोस्रो लेयरको कालोपत्रे गरिरहेको छ ठेकदारले भने कतै अझै गर्न बाँकी रहेको छ। र यसरी सानो सेक्सनमा हामीले देख्यौँ सिग्रे खोलादेखि अलिकति तलसम्म चाहिँ टायल घरसम्म चाहिँ दोस्रो कालोपत्रे लेयरको काम चाहिँ सुरु भएको छ। र यता चाहिँ पुरानै पहिलो लेयरको कालोपत्रे हो पनि भन्न चाहन्छौँ हामी। खानीखोला धादिङमा हामी लगभग लगभग आइसकेका छौँ। हामी हेर्न सक्छौँ खानीखोला धादिङको दृश्य। यहाँ चाहिँ अब 4 लेनको सडक बजार क्षेत्र र यो सडक परियोजना चाहिँ बजारमा 4 लेन, अरू क्षेत्रमा चाहिँ एसियन स्ट्यान्डर्डको वाइड 2 लेन भनिएको छ। र सोही हिसाबमा चाहिँ काम अघि बढेको छ। र नागढुङ्गा नौबिसेमा चाहिँ उकालिने क्रममा चाहिँ डेडिकेटेड क्लाइम्बिङ लेन पनि भनिएको छ, तर त्यो कुन हिसाबमा चाहिँ अघि बढ्नेछ त्यो त हेर्न बाँकी नै छ। र अहिलेको लागि भने हामी खानीखोला धादिङमा आएका छौँ। र अलि हाई स्पिडमा चाहिँ काम भएको भए मजा पनि आउँथ्यो हेर्न। र त्यो सानो सेक्सनमा मात्रै काम भएको छ, र सिग्रे खोला वरिपरि मात्रै काम भएको छ। दुई तिनवटा मेसिनहरू ल्याएर एउटाले चाहिँ यता नौबिसेबाट, अर्कोले सिग्रे खोलाबाट, अर्कोले चाहिँ माथिबाट पिच गर्न सुरु गरे चाहिँ धेरै बेटर हुन्थ्यो भन्न पनि चाहन्छौँ। र जुन हिसाबले चाहिँ अहिले काम अघि बढेको छ त्यो हिसाबले चाहिँ यो जाडोमा पनि यो परियोजनाको दोस्रो र तेस्रो लेयर कालोपत्रे चाहिँ टपअप हुनेवाला छाँटकाँट देखिँदैन पनि भन्न चाहन्छौँ हामी। र खानी खोलाबाट अब हामी सिम बजार धादिङमा आएका छौँ। र सिम बजार धादिङको दृश्य पनि लगभग खानी खोलाको जस्तै हो। यहाँ पनि सडक 4 लेनको छ, बिचमा चाहिँ कङ्क्रिट डिभाइडर छ। तर आजको यो भिडियो हजुरलाई थाहै छ, हामी चाहिँ नौबिसेबाट पनि अलिकति अगाडि धार्केसम्म जानेछौँ। र पछिल्लो समय सब्सक्राइबर मित्रहरूले भन्नुभएको थियो कि त्यो सेक्सनमा पनि अलिकति काम सुरु भएको छ अरे भन्नुभएको थियो। र हेरौँ त्यो काम चाहिँ के रहेछ त्यो पनि बुझौँ भन्दै अहिले हामी आएका छौँ नौबिसे पुलमा। र नौबिसे पुल पनि लगभग लगभग अब अहिले सम्पन्न भइसकेको छ भने राजमार्ग र पुल जोड्न बाँकी छ, पिच हुन बाँकी छ र लगभग लगभग सञ्चालनमा चाहिँ ल्याउँदा पनि हुन्छ अब चाहिँ। र सो भन्दै अब हामी यता क्र्यास गार्डहरू निर्माण गरिरहेको दृश्य हेर्दै धार्केतर्फ ओह्रालिँदैछौँ। र यता पनि यहाँ दायाँ साइडमा हामी देख्न सक्छौँ क्र्यास गार्ड नै निर्माण भइरहेको छ। धुनुबेसी मितेरी टोलसम्म आइपुग्दा चाहिँ क्र्यास गार्ड बनाउने बाहेक अरू खासै काम सुरु भएको रहेनछ। र हेरौँ तैपनि पिचको कामहरू सुरु भएको छ कि। र यता लगभग लगभग धार्के आइपुग्दाको दृश्य यहाँ यस्तो छ। बायाँ साइडमा चाहिँ अब यो माटोहरू कटाउने काम, अब बेसहरू हाल्नका लागि चाहिँ अब काम सुरु हुन थालेको रहेछ र त्यही दृश्य हामी यहाँ हेर्न सक्छौँ। र धार्के पुग्न लाग्दाको दृश्य यहाँ चाहिँ बायाँ साइडमा चाहिँ माटो कटाएर अब बेसहरू हाल्ने र पिचको काम अघि बढाउने काम चाहिँ अघि बढ्न थालेको छ। र यता पनि दृश्य देख्न सक्छौँ। अब माटोलाई चाहिँ कम्प्याक्ट गरेर बेसहरू हाल्दै काम चाहिँ अघि बढाइनेछ। र सोही भन्दै अब हामी यहाँ धादिङको धार्के बजार आइसकेका छौँ र यो भिडियो हामी यहीँ टुङ्गाउन चाहन्छौँ। र भविष्यमा पनि यस सडक खण्ड लगायत नागढुङ्गादेखि पुरै मोगलिन खण्डको विस्तार आयोजनाको अपडेट भिडियो देश नेपाल च्यानलमा अवश्य हामी ल्याइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। धार्के धादिङबाट।